झुट मात्र बोल्दा हुन्छ, झुट नबोल्नु होला होइन।
मेन पावरले हो कि त्यहाँको कम्पनीले हो? कम्पनीले सिर्फ पहल गरिदिने हो, तपाईँले निकाल्नु सकेन, जाने मान्छे निकाल्नु सकेन भने कम्पनीले लाइसेन्स दिलाउनु।
यहाँबाट तपाईँहरू पठाउनु भयो, एउटा नेपाली पीडित भएर पनि बसिरहेछ उहाँ।
अस्ति भर्खर 4 जना मान्छेलाई फर्काइदिएछ, हामीले अहिले एम्बेसीमा मुद्दा हालिरहेछ।
उहाँलाई तपाईँहरूले पठाएर म घर जान्छु, यहाँनिर मलाई काम भएन भने जस्तो भएन भन्दाखेरि त्यसलाई काम गरे गरोस्, नगरेर मारेर फ्याँक्दै भन्नुपर्ने तपाईँहरूले।
सुन्नुहोस्, खोइ तपाईँहरूले के सम्झौता गर्नुभयो हामीलाई थाहा भएन।
घटना भएको बेला गाडी पनि थिएन, सही थिएन, पछाडिको ब्रेक लाइटहरू चलिरहेको थिएन।
1-2 बजी राति।
म आज गाडी चलाउँदिनँ भनेर ग्यारेजमा थर्काएको, हाल्यो गाडी।
ग्यारेजमा हालेको गाडी अरे त्यो।
तपाईँको कस्तो चाहिँ उहाँ पुगेपछि कस्तो चाहिँ हरकत गर्छ भने बोकेर भनेर मैले अब म त्यो मान्छे मगाएर तपाईँको खुद अगाडि पनि राखिदिन्छु। फुकाएर गाला पड्काएर कपिलले नै हिर्काउने गालामा ठ्याम ठ्याम। त्यहाँदेखि गाडी नचलाउँदाखेरि रुममा गएर हदित बोकेर चाहिँ तपाईँको हान्ने टाउकोमा। मलाई जेनरल ड्राइभरको लागि तपाईँहरूले कस्तो सम्झौता गरेर पठाउनु भयो उहाँ हामी हजुर।
अनि सम्झौता अनुसार स्यालेरी पाएको छ तपाईँले सम्झौता अनुसारको दिएको छ
दिए त 4 महिनाको दियो नि त
होइन? उसले सबै दिएको छु भन्छ कम्पनीले।
कम्पनी।
अहिले जेल बसेर तपाईँले बाहिर आएर बस्नुभयो नि 1-1.5 महिना, त्यसको धरी पैसा दिएको छु भन्छ।
त्यो तपाईँ किन धेरै, तपाईँ किन सच्चा कुराहरूलाई लुकाएर तपाईँ किन ढाँट्दै कुरा गर्नुहुन्छ?
तपाईँहरूले एक दिन मात्रै आउनु भएको छ, कोही एक दिन कोही फोन गर्नुभयो? अनि के ढाँटेको छु मैले?
तपाईँहरू उहाँ पुगेपछि 20 वर्षदेखि ड्राइभर पठाउँदा उहाँ कम्पनीमा लाइसेन्स दिँदैन भन्ने कुरो उहाँबाट भन्छ मलाई, तेरो मान्छेलाई भन्, हामीले त यहाँ लाइसेन्स बनाइदिँदैनौँ, तेरो मान्छेलाई थाहा छ।
तपाईँको कम्पनीबाट तपाईँको मेन पावरबाट मान्छे गएको छ भनेर त थाहा त छ नि त नि। मान्छे परेको छ भने त दुनियाँ त्यत्रो सारा मान्छेले थाहा पाइराखेको छ नि त।
हाम्रोबाट गए पनि हाम्रो कुनै नाता पर्दैन, केही पर्दैन। हाम्रोबाट धेरै मान्छे जान्छ, हामी सबैले प्रक्रिया पुरा पठाउँछ त पाउँछ हो।
टेलिभिजन उतिर उसले के अरे आग्रह गरेको उहाँले।
हाम्रोबाट गएकोले हामीले गर्ने जति सहयोग गरेकै छ।
अनि होइन भनेर हामी परराष्ट्र मन्त्रालयभित्र फेरि छिरेर यो पैसा 1,20,000को रियालको चाहिँ हामीले हालेको भनेर चाहिँ पैसा जम्मा यति 36,81,600 लगाएको छ भनेर चाहिँ फेरि रिचेक गरेर उनीहरूले हेर्नु नजानेर हो कि बा कमिसन खानेले हो कि त्यो त्यस्तो भएर चाहिँ मान्छे यति लामो लङ भएर बस्यो। पैसा बुझाएर पनि 4 महिना 36 लाख गरेर
त्यही त कम्पनीसँग कुरा गर्दाखेरि उताको प्रब्लम हो, हामीले त गरिरहेकै छौँ भन्यो त।
अब भन्छ नि यार टाढो छ नजिक छैन।
अनि कम्पनी तेरो एम्बेसीले लेटर दियो भने म एक मिनट नै गर्दिनँ, मेरो तर्फबाट कुनै गल्ती छैन भन्छ, के गर्ने
अब तपाईँहरूले फेरि उता तपाईँहरूले उहाँ बसी बसी थाहा पाइराखेको अरे तपाईँहरूको कम्पनीबाट फेरि मान्छे जानु आँटिरहेको छ अरे।
हेर्नुहोस्, पहिलो कुरो
अनि यस्तो आजको खराब समस्या पऱ्यो भने तपाईँहरू कस्तो गर्नुहुन्छ ल भन्नुहोस् त, कसो गर्नुहुन्छ? त्यो कम्पनी मात्रै त छैन नि साउदीमा यार, कुनै कम्पनी अलिक राम्रो हेरेर पठाउनु त मान्छे त। मैले किन जवाब दिएँ कन्सुलरमा, के जवाब दिएँ? एउटा मेन पावरलाई पक्रेर ल्याएको थियो, अनि उनीहरूले 2 वर्ष भइसक्यो, अनि तिम्रो एग्रिमेन्ट जस्तो भएको छैन, किन यो मान्छेले हेरेन भन्दाखेरि होइन सर तपाईँले नजानी जानी अचानकमा मान्छेले चाहिँ पेच पर्ने खालको कुरा नगर्नुहोस्, बाउ राम्रो भएर छोरा राम्रो हुँदैन, छोरा राम्रो भएर बाउ राम्रो हुँदैन मैले भनेर भन्दाखेरि कन्सुलरको मान्छे ट्याप्प एक बोली बोल्नु सकेन। त्यस्तो हुन्छ। त्यस्तो भइ भइकन थाहा पाइकन मान्छे नपठाउनुहोस् के। मान्छे नपठाउने होइन, पठाइराखेको छ, नगर्ने होइन, गरिराखेको छ, गर्नु पनि पर्छ तर सही तरिकाले गर्नुपर्छ के मेरो भनाइ चाहिँ।
होइन? त्यो त भइहाल्यो
अब यो कम्पनीमा भोलि पर्सि पठाउनु र फेरि यो खालको झमेला आयो भने तपाईँले के गर्नुहुन्छ?
आइ पनि रहेछ।
उसले नै थाहा पाइरहेछ त्यहाँ कम्पनीमा फोर्कलिफ्ट चलाएर बस्यो, 12 घन्टा 24 घन्टा चलाउनु लाग्यो गाडी, ल भन्नुहोस् त।
होइन? अब त्यो त के कति गर्यो ड्युटी अनुसार त्यहाँ स्यालेरी पायो होला के होला होइन?
एकछिन सुतेको पनि उठाएर चाहिँ यो हो नि खासमा नि सुतेर उठाएर लाँदाखेरि चाहिँ गाडी एक्सिडेन्ट भएको अरे तपाईँको
त्यो त अब कम्पनीको सिस्टम छ, त्यो हामीले भन्न हुँदैन।
घटना भएको बेला गाडी पनि थिएन, सही थिएन, पछाडिको ब्रेक लाइटहरू चलिरहेको थिएन।
1-2 बजी राति।
म आज गाडी चलाउँदिनँ भनेर ग्यारेजमा थर्काएको, हाल्यो गाडी।
ग्यारेजमा हालेको गाडी अरे त्यो।
तपाईँको कस्तो चाहिँ उहाँ पुगेपछि कस्तो चाहिँ हरकत गर्छ भने बोकेर भनेर मैले अब म त्यो मान्छे मगाएर तपाईँको खुद अगाडि पनि राखिदिन्छु। फुकाएर गाला पड्काएर कपिलले नै हिर्काउने गालामा ठ्याम ठ्याम। त्यहाँदेखि गाडी नचलाउँदाखेरि रुममा गएर हदित बोकेर चाहिँ तपाईँको हान्ने टाउकोमा ब्लड सोरे भएर त्यो मान्छे चाहिँ होइन गयो केस गरो, अनि किन यस्तो अबदेखि यस्तो यस्तो हुँदा भन्ने खालको विषयहरू विविध विषय पनि उठ्यो होइन।
तपाईँभन्दा अगाडि
अर्को कुरो बेकसुर म जेल परेँ 10-10 महिना, मैले
लाइसेन्स नभएको कारणले उहाँको ट्र्याक भनाइ सही थियो अरे क्या,
कुनै नसा गरेर चलाएको
तपाईँले त्यस्तो भनेको
ट्र्याक एकदम सही हो अरे।
होइन, मैले गाडी नसा त म कुनै कुरा गर्नै गर्दैन।
मैले किनभने जेल थानाबाट के अरे लकअपमा बस्दाखेरि पनि जेलमा बस्दाखेरि पनि फोन आएको थियो कि मलाई चाहिँ, त्यतिखेर चाहिँ पर्सनको एकदम सही ट्र्याक हो, तर अब आएर हिर्काएकोले गर्दाखेरि उसको लाइसेन्स नभएकोले गर्दाखेरि ऊ जेल बस्नु पऱ्यो भनेर पनि बाबार आएको थियो क्या।
खै अब त्यो त हामीले भन्न सकिँदैन, हामी त्यहाँ छैनौँ होइन, नभएको कुरा भन्दिनँ। तर कम्पनीको भनाइअनुसार कि उसले लाइसेन्सै दिएन त म के गरौँ भन्छ, त अनि कसरी प्रोसेस गर्ने भन्छ।
अनि तपाईँले भन्नुहुन्छ हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नुहुन्छ नि त, त्यही त त्यस्तो हुन्छ। अब उहाँलाई अरू धेरै कुरा होइन, उहाँलाई यत्रो महिना दुई वर्षमा उहाँ तपाईँको
अब के हो सत्य त्यो म बुझ्नु सकिनँ होइन।
तपाईँको सत्य र झुट त कहाँ छुटिन्छ भने कट्टर एउटा मुस्लिम भएर उहाँ अदालतमा ल तैँले गाडी चलाएको लगाएको होइन भने यहाँ कसम खा भनेर कसम खानु लगायो। सरासर जे भन्नु लगायो उहाँको न्यायाधीशले होइ कसम खाएर अन्तिममा आधा मलाई लगायो। बुझ्नुभयो?
अब हामीले हेर्ने त्यहाँको निर्णयमा
यति झुट बोल्छ भने
उहाँको त्यो जलन कार्ड त्यो जुन माल लोड गरेको कार्ड नभएको भए, खल्तीमा नभएको भए उहाँ त मर्नु पर्थ्यो, उहाँको ज्यान जानु पर्थ्यो क्या त्यहाँ त।
तपाईँलाई दोषी देखाइरहेछ।
किनभने उसले त मान्छेको आत्महत्या गरिदिएको जस्तो भएको ठडियो नि त। उहाँले मान्छे त्यस्तो खालको वातावरण बनाएको रहेछ कि त्यसले कसम खाएपछि त यसले त जबरजस्ती गाडी लगेर मान्छे मारेको जस्तो खालको ठडिन्छ नि त। अल्लाह कसम भनेर उसले कोर्टमा उभिएर कुरा गरेको अरे।
त्यो कसको कुरा के हो त्यो भनिँदैन, तर हाम्रो तर्फबाट केही मिस्टेक छैन।
तर उहाँको खल्तीमा नि जति त्यो एउटा अब सामान लिएर गएपछि एउटा कागज चिट हुन्छ नि त, त्यो कागज नभएको भए उहाँको खतरनाक थियो के।
हाम्रो अफिसको तर्फबाट कुनै मिस्टेक छैन। तपाईँको हामीले जुन काममा, जुन स्यालेरीमा, जुन भिसामा पठाएकै हो होइन।
त्यो तपाईँहरूले मलाई 1800को एग्रिमेन्ट दिए हो कि होइन ड्राइभिङ भिसाको लागि, जेनरल ड्राइभरको लागि? उहाँ गएपछि मैले कति पाएँ हेर्नुहुन्छ?
होइन, एग्रिमेन्ट अनुसारको स्यालेरी तपाईँले पाएकै हो। त्यो चाहिँ तपाईँले भन्दाखेरि अब इमामै छोएपछि मान्छेले के भन्ने होइन, तर झुटो नबोल्नु, तपाईँले
होइन, अब यो घटना घट्यो, जो कागजले बोल्छ त्यही कागज बोल्छ, अब
हेर्नु,
एग्रिमेन्ट अनुसारको स्यालेरी पाएको
त्यही सही बोल्छ के।
उता बसेर एकदम कष्टकर जेल जीवन बिताएर घरिघरि त पहिलाको जस्तो मेरो अलिकति मानसिक यातना पनि भइरहेछ। यस्तो घरिघरि त नि यस्तो खालको आफै आफैमा आफ्नो एकदम सुइसाइडै गरौँ जस्तो हुन्छ। कहीँबाट कहीँ 6-6 महिना पानी र तपाईँको एउटा रोटीको भरमा म बाँचेँ हिँडेँ।
अनि हामीलाई खै त खबर गरेको तपाईँले? एकल कसैको तपाईँको मान्छेले कोहीले आएको छ
होइन होइन, त्यो खबर भयो, मैले
एकचोटि मैले मेरो श्रीमतीलाई कति छ तपाईँहरूको
तपाईँको त्यहाँ काम गरेछ, बसेछ,
त्यो खबर भयो,
अफिसमा पठाएको।
तपाईँले पाएछ, हामीलाई त भन्नु पर्यो नि।
उहाँ सटरमा सुतेको छ, रोडमा सुतेको छ, एउटा सुक्खा रोटी खाएर चाहिँ बाँचेर हिँडेको छ भने खबर भएर मैले मानव अधिकार आयोगमा मुद्दा लगाएको पनि मैले कागजपत्र पठाएको छु।
नभनेसम्म हामी कसरी बुझ्ने? अनि त्यो त एक्सिडेन्ट भइसकेपछि जेल बसेपछि तपाईँले गर्नुभएको हो, त्योभन्दा अगाडि त केही भन्नुभएको छैन।
गर्नु पर्यो त पर्दाखेरि त गर्ने हो नि त, नपर्ने तपाईँले आफै विचार गर्नु न, तपाईँले कसरी सम्झौता गरेर पठायो?
अनि त्यो तपाईँले भन्छ कि स्यालेरी पाएन भने त त्योभन्दा अगाडि किन भन्नु भएन कि अँ म स्यालेरी पाएको छैन, मेरो यस्तो छ?
अब यहाँनिर 20औं वर्षसम्म पठाएको मान्छेको हामीले लाइसेन्स दिनु भनेर भइसकेको छ त नि,
अनि अनि कम्पनीले भन्छ मैले सबै दिएको छु।
मलाई जेनरल ड्राइभरको लागि तपाईँहरूले कस्तो सम्झौता गरेर पठाउनु भयो?
अनि सम्झौता अनुसार स्यालेरी पाएको छ तपाईँलाई सम्झौता अनुसारको दिएको छ
उहाँ हामी हजुर
दिए त 4 महिनाको दियो नि त
होइन, उसले सबै दिएको छु भन्छ कम्पनीले।
कम्पनी।
अहिले जेल बसेर तपाईँले बाहिर आएर बस्नुभयो नि 1-1.5 महिना, त्यसको धरी पैसा दिएको छु भन्छ।
सरासर गलत हो, सरासर सरासर।
मैले नेपालीसँगै कुरा गरेको हो, एकजना नेपालीसँग पनि कम्पनीले के भन्छ भनेर एकजना नेपालीसँग कुरा गर्दा पनि त्यसले त्यस्तो भन्छ।
तपाईँ अब अहिले त्यस्तो कन्ट्याक्ट हुँदो रहेछ, त्यस्तो समस्याको लागि चाहिँ कुरा हुँदो रहेछ, पर्दाखेरि चाहिँ किन
एउटा एउटा
हामी गरिरहेको थियौँ त पटक
कुरा भएन?
एउटा
तपाईँले लाइसेन्स दियो दिएन भने किन कुरा नहुने त्यसरी?
पटक हामीले यहाँ पनि दिएको छौँ, परराष्ट्रमा पनि हामीले जवाब पठाएको छौँ, श्रमलाई पनि दिएको छौँ।
र कि त तपाईँले पनि त लाइसेन्स त दिलाउनु पर्थ्यो नि त नि।
कम्पनीले के भन्यो, अदालतमा मुद्दा छ, अदालतमा मुद्दा भएपछि हामीले अदालतको छिनोफानो नआएसम्म केही गर्नु सक्दैन।
यसरी लाइसेन्स नदिने हामी मान्छेलाई सरासर पठाउँदैनौँ भन्नु पर्थ्यो नि त, रोक्छौँ भन्नु पर्थ्यो नि त तपाईँले।
अनि गर्ने के?
अनि तपाईँलाई चाहिँ गर्ने के?
अनि हामीले यहाँ जवाब दिएकै छौँ तपाईँले निवेदन दिँदा।
अनि यता मान्छे पीडित कस्तो परेर आयो, कस्तो समस्या पऱ्यो?
त्यो हो नि त कुरो।
24 घन्टा गाडी चलाउनु भनेको राम्रो कुरा होइन। ड्युटी सकेर आएर सुत्दाखेरि पनि राति जबरजस्ती उठाएर लाने पनि अलिकति त्यो
जस्तो मेन पावरको स्थिति छैन कि इन्कममा छ, ल केही नभए पनि चन्दाकै स्वरूप सहयोगकै स्वरूप गरौँ भनेर। अनि हामी कसरी दिउँ?
भनेको त मैले त्यतिखेर रिक्वेस्ट गरेको हो त।
यहाँ तपाईँहरू
अब
यहाँ मिटिङ सङ्घको मिटिङमा आउँदा तपाईँले भनेकै होला, आउनु सबैलाई रिक्वेस्ट गरेर अलिअलि उठाएर जति
यहाँबाट यहाँ
के हामी
सकिन्छ गरौँ। अनि
त्यहाँ हामी दाखिल हुँदाखेरि मात्रै तपाईँको चन्दा सङ्कलन हुने हो?
त्यति मात्रै दिन्छ, अरूलाई दिँदैन। हामी माग्ने कुरो आउँदैन, पीडित हामी होइन, पीडितको मान्छेले माग्नु पर्ने हो।
तपाईँको मान्छे परेको छ भने त उनीहरूलाई थाहा छ नि, तपाईँको कम्पनीबाट तपाईँको मेन पावरबाट मान्छे गएको छ भने त थाहा त छ नि त नि। मान्छे परेको छ भने त दुनियाँ त्यत्रो सारा
हाम्रोबाट गए पनि हाम्रो कुनै नाता पर्दैन, केही पर्दैन। हाम्रोबाट धेरै मान्छे जान्छ, हामी सबैले प्रक्रिया पुऱ्याएर पठाउँछ त पाउँछ हो।
मान्छेले थाहा पाइराखेको छ नि त। टेलिभिजन उतिर उनले के अरे आग्रह गरेको उहाँले।
हाम्रोबाट गएकोले हामीले गर्ने जति सहयोग गरेकै छ, सबै ठाउँमा गएकै छ। हामीले कानुनी प्रक्रिया जहाँ पुग्यो भन्नुभएको छ त्यहाँ गएकै छ, हामी पछि हटेको छैन।
तपाईँ कन्सुलरमा जानुभयो तल त्रिपुरेश हुँदाखेरि त्यहाँ एउटा मैले तपाईँको रिपोर्ट पढेको थियो, त्यहाँ एउटा पढेको थियो।
अनि सबै ठाउँमा गएको छ नि तपाईँको। अनि निवेदन सबै हामीले गराइदिएको हो तपाईँको।
अनि तपाईँ यहाँ माथि सरेपछि तपाईँ जानुभयो?
वकिलको फी मैले तिरेँ सबै तपाईँको अगाडि तिरेको हो। अनि वकिलको फी सबै हामीले तिरिदिएको हो तपाईँलाई।
अह,
जुन सबै ठाउँमा निवेदन दिँदाखेरि, निवेदन लेख्दाखेरि त्यत्रो ठाउँमा निवेदन दियो।
तपाईँले त अब उकिल लगाउनु भयो, हामी उकिल नलाए पनि हामी संस्थाबाट चाहिँ अगाडि बढ्यौँ के, हामी संस्थाबाट बढ्यौँ। हामी पीडित पनि भइयो, पैसा पनि थिएन।
तपाईँहरूले यहाँबाट पठाउने मात्रै काम गर्नुहुन्छ र मलाई खुद लाइसेन्सको जिम्मा पनि हाम्रो हो भनेर भन्नुभएको थियो। हेर्नुहोस्, पठाउने बेलामा तपाईँ झुट सरासर कतिपय तपाईँ झुट मात्रै बोल्दा हुन्छ, झुट नबोल्नु होला होइन।
सुन्नुहोस्, लाइसेन्स निकाल्ने तपाईँहरूले न यहाँको मेन पावरले हो न त्यहाँको कम्पनीले हो। कम्पनीले सिर्फ पहल गरिदिने हो।
यहाँबाट तपाईँहरू पठाउनु भयो, एउटा नेपाली पीडित भएर पनि बसिरहेछ उहाँ।
तपाईँले निकाल्नु सकेन, जाने मान्छेले निकाल्नु सकेन भने कम्पनीले लाइसेन्स दिलाउनु। अस्ति भर्खर 4 जना मान्छेलाई फर्काइदिएछ, हामीलाई अहिले एम्बेसीमा मुद्दा हालिरहेछ।
उहाँलाई तपाईँहरूले पठाएर म घर जान्छु, यहाँनिर मलाई काम भएन भने जस्तो भएन भन्दाखेरि त्यसलाई काम गरे गरोस्, नगरेर मारेर फ्याँक्दै भन्नुपर्ने तपाईँहरूले।
सुन्नुहोस्, खोइ तपाईँहरूले के सम्झौता गर्नुभयो हामीलाई थाहा भएन। तर अस्ति एउटा कम्पनी, सुन्नु, एउटा कम्पनीको भर्खर कुरा गर्छु, यहीँ सरममै सोध्नुहोस्।
मलाई
4 जना मान्छे यहाँबाट गयो, लाइसेन्स निकाल्नु सकेर कम्पनीले उताबाट फर्कायो, फर्काइदियो मान्छे, हामीलाई मुद्दा हालिरहेछ कम्पनीले एम्बेसीमा, मेरो
तपाईँलाई एक्सप्लेन
हेर्नुहोस्,
क्षतिपूर्ति दिए यति लस भयो भनेर।
मान्छे त आउनु पऱ्यो नि त नि।
अनि तपाईँ भन्नुहुन्छ अनि
मलाई त्यसरी एकचोटि मैले त खुद पैसा हाल्छु, मेरो स्यालेरीबाट काटिदिनु, मलाई लाइसेन्स बनाइदियो भन्दा दिएन। त्यसो भने म घर पठाइदिएँ भन्दाखेरि 30,000 रियाल तेरो तँलाई अरूलाई खर्च लागेको छ।
के को लाग्छ 30,000 रियाल?
अब भनिसक्यो, उसले भनिराखेको त भनेको कुरा त भन्यो नि त उसले।
उहाँबाट भनेपछि के गर्नु?
भन्छ तपाईँको हामीलाई भन्नुभयो त यस्तो यस्तो भनिरहेछ है, के गरौँ भनेर।
नभए मैले तिन तिन पटक तपाईँलाई फोन गरेँ, मैले हेर्नुहोस्, तिन तिन पटक पटक तिन तिन पटक फोन, मलाई त्यो फोन नउठाउन नभए त्यसो मलाई किन दिलाउनु भयो?
अनि तपाईँहरू आफू खुसी काम गर्ने? छैन छैन, हामीलाई कोही आएको छैन, आएको भए भन्नुहोस्। होइन, त्यस्तो होइन। हाम्रो अफिसको इभेन्ट सुन्नुहोस्, अफिसमा पनि मेरो मोबाइलमा पनि कहिले अफ पनि हुँदैन अरू जस्तो, कहिले हामी त्यस्तो गर्दैनौँ।
भनेपछि हजुरको त नम्बर मलाई दिनु पर्थ्यो नि त। मैले उहाँबाट तिन चारचोटि बारम्बार फोन गर्दाखेरि चाहिँ किन नउठ्ने फोन दिनुभयो
एनी टाइम उठ्छ हाम्रो त।
उसको मात्रै गएछ क्या, तपाईँको त्यो पल्लो उसले मात्रै त्यसले फोन उठाएन, सक्की भयो क्या, उनीहरूले थाहा पाएन क्या, त्यस्तो
त त्यसो भने?
त्यो हाम्रो अफिसमा कुनै उनै छैन, तपाईँको त अनुहार पनि म देखेको छैन साँच्चै भन्नुहुन्छ भने।
क्या। हो, त्यही बिग्रिन्छ, तपाईँ अब पर्नुभयो त्यसरी र पर्नुभयो क्या तपाईँ।
अनि
किनभने मान्छे चिन्नुपर्छ अलिकति नि, कस्तो व्यक्ति जाँदैछ, कस्तो व्यक्तिले चाहिँ अब मैले ड्राइभर पठाउँदैछु भनेर चाहिँ तपाईँले पनि अलिक चिन्नुको अलिकति जरुर थियो क्या त्यतिखेर।
त्यो जाने बेलामा तपाईँले जुन अफिसबाट जान्छ
मैले थाहा पाइसकेको छु, तपाईँहरूको काम गरेँ मैले थाहा पाइसकेको छु, सबै कुरा थाहा पाइसकेको।
होइन, तपाईँहरू वहाँ गइसकेपछि केही समस्या भयो भने त हाम्रो अफिसबाट गएकोले त हामीलाई पो सम्पर्क गरेर भन्नुपर्छ, यस्तो छ है भनेर।
तपाईँको एउटा एजेन्ट मार्फत ल्याएर चाहिँ अर्को मेन पावर ल्याएको, यता डिमान्ड हुँदाखेरि चाहिँ उताबाट अर्को मेन पावरले चाहिँ यताको डिमान्डमा हालेर पठाएको रहेछ के। खास उहाँले मान्छे पनि थाहा रहेनछ, अब उहाँले पनि उता त्यति सबै हरेक कुरामा सबै थाहा नै रहेछ के। त्यो तरिकाले गर्दाखेरि यो खालको भयो क्या।
होइन, थाहै नभए पनि त तपाईँले सम्बन्धित गाउँको कोही तपाईँको घरमा कोही मान्छे थियो होला जो सम्बन्धित मान्छे थ्रु आयो, त्यसलाई भनेर हाम्रो अफिसमा आएर त यसरी गरेको भए
आइन्दादेखि यो खालको काम चाहिँ नहोस् भन्ने हाम्रो धारणा हो। तपाईँले त्यस कारणले गर्दाखेरि उहाँको 2 वर्षको एग्रिमेन्ट थियो, तपाईँको अब खातामा फाइलमा जे छ त्यो काम तपाईँले पुरा गर्नु पर्यो। अरू कुरा केही हामीले जान्नेवाला पनि छौँ, हामी बुझ्नेवाला पनि छौँ होइन।
ठिकै छ, हामी मगाइदिन्छौँ। फाइल अनुसार हामीले एग्रिमेन्ट अनुसारको तपाईँको स्यालेरी पाएको छ, गरेको छ। अब तपाईँहरूले इमानै छोड्छ भने ठिकै, केही छैन। कम्पनीसँग हामीले कुरा गर्दा उसले सबै दिएको छ।
हेर्नुहोस्
कम्पनीले लाखौँ रुपियाँ तपाईँले तिर्नु सक्छ भने तपाईँको स्यालेरी दिँदैन?
हेर्नुहोस्,
तपाईँको लागि लाखौँ रुपियाँ तिरेर यता फिर्ता पठाएको छ नि। त्यस्तो कम्पनी भएको भए त उसले नतिर्ने थियो, तपाईँ जेल बस्नु पर्थ्यो।
उसले तिरे होइन, यो मान्छे लाखौँ मान्छे उसले तिरे
त्यस्तो मान्छेले
अनि उसले तिरेको छैन, त्यही लेखेको छ फैसलामै, तपाईँ हेर्नु त।
होइन। तपाईँ फैसलामा तिर्यो नि त, तर आधी किन बोकाए उसले, किन आधी बोकाए त?
अनि अब जो दोषी भएपछि त्यसलाई तिरायो, तर कम्पनीले पनि त तिर्दिएको छ आदि, त्यत्रो त्यत्रो पैसा तिर्दिएको छ, कम्पनीको दोषै लेखेको छैन, तर लाखौँ रियाल तिर्दिएको छ।
खास कम्पनीले गरेर पठाउनु पर्ने हो कि कम्पनीले काम लगाइसके उसको के अरे पसिना खाइसकेपछि कम्पनीले के गर्नु काम छैन?
तपाईँलाई कम्पनीलाई मैले ऊ बुझेको भए म यो दोष भन्दिनँ कि कम्पनी चोखो छ भनेर, तपाईँलाई पनि म दोष लाउँदिनँ। तर यदि कम्पनीको लाइसेन्स भर्नलाई के पैसा लाग्छ? केही त लाग्दैन। हद लाग्यो भने 100-150 रियाल लाग्छ। तपाईँले किन उसले लाइसेन्स दिलाइदिएन? लाखौँ रुपियाँ तिर्छ जो कम्पनी तपाईँले यहाँ पठाउनलाई भने लाख रुपियाँभन्दा बढी रियाल तिरेर पठाएको छ भने गर्छ।
तपाईँको साउदीमा तपाईँको अहिले 3500 लाग्छ।
अनि मान्छे आफै लाइसेन्स निकाल्नु सक्दैन अनि कुरा गर्छ यार। धेरै मान्छे, तपाईँको म भन्दिनँ, तर धेरै ड्राइभरहरूले त्यस्तो गर्छ।
होइन, एकचोटि ट्रायल लगेन अरे उसले, एकचोटि ट्रायल लगेन अरे, एकचोटि ट्रायल लगेन
मलाई एकचोटि ट्रायलमा लागे पनि सन्तोक हुन्थ्यो मलाई।
अनि तर कम्पनीसँग हामीले कुरा गर्दा साँचो हो झुटो हो तपाईँ जानु या कम्पनी जानुहोस्, कम्पनीले भन्छ हामीलाई लाइसेन्स दिँदैन नेपालको, त म कसरी निकाल्न सक्छु लाइसेन्स भन्छ।
सरासर झुट बोले, मैले दिएँ मेरो लाइसेन्सको फोटोकपी गरेर दिएँ मैले।
तपाईँले अनि अब झुट भन्यो या साँचो भन्यो त्यो मलाई थाहा छैन, तर कम्पनीले त्यस्तो भन्छ। अनि भन्ने के?
अब त तपाईँहरूको जिम्मा हो, तपाईँहरूको जिम्मा हो।
उहाँको नियम अनुसार के छ भने नेपालको लाइसेन्स नदिइकन अगाडि प्रोसेस हुँदैन।
अब जति मैले कष्ट गरेर जेल जीवन बिताएँ, जति पनि मैले नपाएको स्यालेरी यहाँको एग्रिमेन्टको अनुसारले चाहिँ मैले क्षतिपूर्ति होइन
अनि कम्पनीसँग म सबै डिटेल मगाइदिन्छु, तपाईँले कम्पनी लाखौँ रियाल तिर्छ भने
दिनुपर्छ, त्यति नै हो।
पाउनुपर्छ। मेरो धारणा, मेरो भनाइ यति नै हो।
हामीले तपाईँले त्यो गर्दै जानुभयो भने त्यो ब्लड मनी तिरेको पनि निकाल्नुपर्छ, यति
अब त्यो तपाईँहरूको भरमा पर्ने कुरो हो।
ठिकै छ।
हो क्या।
अब तपाईँलाई त्यस्तै लाग्छ भने म के भन्नु, कसै सबै आजाद छ, कसैलाई रोक्नु सक्दैन।
त्यो ब्लड मनी तिरेको निकालेपछि बरु अरू मान्छेलाई हामीले उद्धार गर्छौँ के।
हेर्नुहोस्, तर एकदम एकदम मैले साउदीमा त्यस्तै कम्पनी छैन होला मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्,
यस्तो भोगेर आयो कि एक दिन त रुयो क्या। अब यस्तो जवान केटो मान्छे रुँदाखेरि मान्छे चित्त दुख्दैन।
त्यहाँ तपाईँ मात्रै थिएन, अरू मान्छे कामदार पनि थियो, अरू ड्राइभर पनि थियो, खोइ त अरूको पनि प्रब्लम भयो, अरूले पनि यहाँ आउँथ्यो नि त।
मैले भने पनि हो मान्छे रुए पनि हो भनेर भने।
त्यहाँनिर तपाईँको के छ,
यहीँको केटाहरू छ सबै, लोकल काभ्रेको केटाहरू छ, एक घन्टाको बाटो छ, किन आएन?
म तपाईँलाई ल्याइदिन्छु। काभ्रेको भन्नुहुन्छ, काभ्रेको भन्नुहुन्छ, उहाँ बर्दिवासको भन्नुहुन्छ।
तपाईँले त्यस्तै प्रब्लम भएको भए। अनि एक काठमाडौँकै केटा पनि छ, इभन उसको बाउ परराष्ट्रको हाकिम हो, काठमाडौँकै केटा गएको छ, परराष्ट्रको हाकिम हो, त्यही ड्राइभरमा गएको मान्छे।
तपाईँलाई प्रत्यक्ष म लिएर म राखिदिन्छु तपाईँको अगाडि, तपाईँको अगाडि राखिदिन्छु म। कति उसले कुटाइ खायो, मलाई किन कुट्यो भन्ने कुरो सबै उनीहरूले भन्छ के।
अनि खोइ त किन आएन? त्यो हुन्छ कुरो। काठमाडौँको परराष्ट्रको हाकिम हो त्यो के उसको बाउ चाहिँ केटाको एउटा ड्राइभरको प्रब्लम भएको भने त त्यो पनि आउँथ्यो नि, भाइ मेरो प्रब्लम छ, परराष्ट्रको मान्छेले छोड्छ हो कि होइन?
तपाईँको आउने तपाईँको हेर्नुहोस्,
के नाम थियो, के कार्की कि समथिङ, परराष्ट्रको हाकिम हो त्यसको बाउ, एउटा कार्की पनि थियो नि ड्राइभर, अनि उनीहरूसँगै काम गर्थ्यो त।
त्यो सबै जान्ने कुरो आउँदैन।
मलाई उसलाई पनि मेरो कथा व्यथा सबै थाहा छ र प्रश्न म भन्छु, मलाई मात्र कम्पनीले गरे होइन।
अनि होइन मानौँ होला केही कम्पनीको गल्ती होला, केही तपाईँको होला।
त्यहाँ जति पनि यहाँ फर्केर आउने ड्राइभरहरू छ उनीहरूलाई सोध्नुहोस्, यहाँको एग्रिमेन्ट टिकट जाने कम्पनीले, आउने टिकट कम्पनीले 2 वर्ष एग्रिमेन्ट सकेर पनि खुद
तपाईँसँग त दुश्मनी थिएन नि कि तपाईँले मात्रै स्यालेरी दिँदैन, काम दिँदैन, केही दिँदैन, अरू पनि ड्राइभर थियो तपाईँसँग। 19 जना कि कति गएको थियो, 20 जना।
मलाई दिएन हजुर, एकदम सरासर भन्छु, मलाई सेलरी दिएन।
अनि ठिकै छ, म पेपर मगाइदिन्छु कम्पनीबाट, के के भएको छ कसो भएको छ भनेर दिएछ कि छैन।
कम्पनीले बनाएर पठाइदिइहाल्छ नि, तपाईँ यहाँ भेट हुने होइन। तपाईँ एउटा जान्नुहोस्, हामी मलेसियामा जाँदाखेरि इन्डियनसँग फाइट परेर नेपाली मान्छे सिन्धुलीको असलमान तामाङ भन्ने एउटा तपाईँको बा के अरे स्याङ्जाको एउटा मगर बुढोसँग 40 रुपियाँ 50 रुपियाँ पैसा माग्दा नहुँदाखेरि भाग्नु सफल नहुँदाखेरि उसले दबाई पिएर मान्छे मरेको, तर उसको कालगतिले मऱ्यो भनेर बनाएर पठायो।
अनि मैले के भन्ने त
इन्डियनको हात भाँचेको झगडा पर्दाखेरि हजुर।
त्यो सबै कुरा अब तपाईँले भनेको सबै ठिक, अरूले सबै ठिक भन्यो भने त के सोच्ने
त्यसरी उनीहरूले हेपेर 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 त्यस्तो भएको।
तपाईँलाई याद छ?
म? भगवान होइन कि अन्तर्यामी होइन कि म बुझ्छु कसले सत्य बोलिरहेछ कसले असत्य बोलिरहेछ भन्ने म त बुझ्नु सक्दिनँ।
त्यसो गर्दाखेरि उनीहरूले उसको कालगतिले मरेको भनेर डकुमेन्ट्स बनाएर पठायो। हामीले कति चित्त दुख्यो त्यतिखेर। हामी पनि मलेसियामा बस्दा हाम्रो कम्पनी एउटै हो, हामी कराएर के गर्नु विदेशमा?
त्यो हो। अब तपाईँले सबै थाहा छ, जानेर अन्जान जस्तो भनेपछि म के भन्ने चाहिँ?
अनि किन किन त्यो त अब तपाईँहरूले त त्यो फलोअप त गरिदिनु पर्ने नि त लाइसेन्सको बारेमा।
हामीले के फलोअप गरेका छैन, सबै गरेछौँ हामीले।
अब यता पर अब तपाईँले भन्छ मुदिरले राम्रो, अब अहिले डकुमेन्ट्स मगाउँछ, उसले डकुमेन्ट्स त त्यहाँ बनाएर पठाइदिन्छ उसले।
अब एक्सिडेन्ट भइसकेपछि तपाईँ जेलमा गएपछि के फलोअप गर्ने? त्योभन्दा अगाडि हामीलाई थाहा भएको भए तपाईँको केही त्रुटि भएको भए, अहिले सुन्नुहोस्, यहीँ सोध्नुहोस् त्यही सरलाई, एक महिना मात्रै स्यालेरी नपाउँदा यहाँ मान्छे आएर मेरो स्यालेरी पाएन भनेर ठिक छ तेरो स्यालेरी म एक हप्तामा दिलाउँछु भनेर त्यहाँ प्रतिबद्धता गरेको छु।
नेपाल एम्बेसीमा गएर पनि, नेपाल एम्बेसीमा गएर पनि बनाएर पठाइदिन्छ उसले, सरा बनाएर पठाइदिन्छ उसले।
ल गएर हेर्नुहोस् त, तपाईँहरूले एक दिन मात्रै आउनु भएको छ, कोही एक दिन कोही फोन गर्नुभयो?
त्यो तपाईँ किन धेरै, तपाईँ किन सच्चा कुराहरूलाई लुकाएर तपाईँ किन ढाँट्दै कुरा गर्नुहुन्छ?
अनि के ढाँटेको छु मैले?
तपाईँहरू उहाँ पुगेपछि 20 वर्षदेखि ड्राइभर पठाउँदा उहाँ कम्पनीमा लाइसेन्स दिँदैन भन्ने कुरो उहाँबाट भन्छ मलाई, तेरो मान्छेलाई भन्, हामीले त यहाँ लाइसेन्स बनाइदिँदैनौँ, तेरो मान्छेलाई थाहा छ, उता भन् भन्छ।
त ठिक छ, उसले त्यस्तो भन्यो भने त हामीलाई खोइ त भन्नुभयो। हामी 20 वर्ष, हाम्रो लाइसेन्स लिएको 5 वर्ष पुगेको छैन, हामी 20 वर्षदेखि कसरी पठाउँछ?
उहाँबाट अब मेरो केस भइसकेपछि उहाँबाट त्यसो भन्यो मलाई। अब भर्खर त आउँदैछु, धेरै कुरा गर्नु तपाईँसँग अझै बाँकी नै छ।
अनि हामी तपाईँहरूलाई पठाएको छौँ त 20 वर्षदेखि कसरी पठायौँ उसलाई? त्यो कुरा आउँछ नि त।
अब मलाई उहाँ यसै भन्छ,
अब उसले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, हाम्रो लाइसेन्सै लिएको
तपाईँले भन्छ उसले भन्दाखेरि त तपाईँले त्यो कागज तपाईँले मगाउनुहुन्छ, अहिले डुप्लिकेट बनाएर उसले टुकुटुक पठाइदिन्छ। उनी नेपाल के अरे विभागमा गएर के अरे यो वैदेशिक रोजगार यो उसमा पनि गएर पनि अहिले बनाएर पठाइदिन्छ उसले।
कहाँ बनाउँछ, कसरी बनाउँछ यार?
किनभने हामीले मलेसियामा थाहा पाएको के उनीहरूले अहिले के तपाईँ पुलिसले 10,000 लिएर चाहिँ यो केस यस्तो मिलाइदियो भनेर केस मिलाएर पठाइदिन्छ उनीहरूले।
खै तपाईँहरूले के थाहा पायो, हामीलाई थाहा भएन।
के भन्नुहुन्छ हौ? मान्छे त्यतिकै पीडित मान्छे मरिँदैन र त्यहाँबाट।
जसलाई तपाईँ म प्रति व्यक्ति पनि ल्याइदिन्छु, कति महिना भोके बसेँ, कति महिना के गरेँ भन्ने कुरो
होइन, त्यो म बुझ्दिनँ दाइ, म त्यहाँ, तपाईँ त्यहाँ थियो, कम्पनी त्यहाँ थियो, त्यो के म यहाँ देखेको छैन, त्यो म भन्दिनँ तपाईँलाई के थियो भनेर, होइन?
हो त्यो बुझेर आएर त उसले कुरा गर्छ नि त। उहाँले त मान्छेले हेर्नु न, उहाँ ढाँटे जस्तो खालको छ मान्छे, मान्छे ढाँटे खालको व्यक्ति जस्तो देखिन्छ।
तर
मैले जति भोगेँ, जति मैले भोगेँ त्यो मात्र मैले तपाईँलाई मैले यस्तो यस्तो भयो, मैले यति मेरो 4 महिनाको स्यालेरी दियो, मैले 1,50,000 रियाल पैसा दिएँ, 150 1,50,000 रियाल मैले क्यास लिएर गएको, 4 महिना स्यालेरी दियो, आएको मैले ऋण पनि, म पनि मेरो पनि आर्थिक अवस्था कमजोरी थियो होइन, म पनि एउटा गरिबीकै छोरो हो, मैले पनि ऋणहरू खोजेर
बुझेँ त अनि हामी के गर्न सक्छौँ? तपाईँले भनेअनुसार त हामीले गर्नु सक्दैन। ठिक छ, दिए छैन भने हामी मगाउँछौँ नि त तपाईँको सबै, होइन? तपाईँलाई यदि त्यस्तै हो भने उसले 1 लाख कति रियाल तिरेको छ भने 1 लाख रियाल तिरेर कम्पनीले तपाईँले फिर्ता आफ्नो स्वदेश पठाउने मान्छेले 1000 1500 या 200 300 रियाल लाग्छ लाइसेन्सको लागि अप्लाई गर्दैन।
किन दिएन मलाई, किन दिएन, किन दिएन मलाई, भोक भोकै किन?
अब उसले त्यही त म अहिले पनि तपाईँले भन्छु, अब तपाईँ झुटो बोलेछ
म बिरामी छु,
हेर्नुहोस्, यस्तो पनि कुरा भएको थियो।
या ऊ बोलेछ म भन्दिनँ, तर कम्पनीले के भन्छ भने
अर्को एउटा कुरा के थियो
म
लाइसेन्स दिने मान्छे
भने,
बिरामी छु,
दिँदैन त म अप्लाई गर्नु कसरी? अहिले पनि
सुन्नु न,
म बिरामी छु,
म भनिरहेको छु।
यस्तो भयो, के पनि कुरा भएको थियो भने त्यो मुद्दा फैसला भएर चाहिँ कम्पनीमा छिर्नु दिएन अरे उहाँलाई, थाहा छ।
म बिरामी छु,
त्यतिखेर चाहिँ एम्बेसी गएर चाहिँ एम्बेसी रिक्वेस्ट गरेर चाहिँ काम लगाएको अरे, खानुकै लागि मात्रै भएको अरे।
म बिरामी
अनि त्यो पैसा पनि दिएकै छ भन्छ त, काम गरेको पैसा पछिको। नेपालीसँग मैले कुरा गरेको हो, इभन त्यसले कम्पनीले झुटो बोल्छ कि भनेर मैले एकजना नेपालीले भन्यो, होइन दाइ 1.5 महिना काम गरेको स्यालेरी पाएको छ भन्छ।
छोड्दैन त। तपाईँ एउटा नेपाली एउटा कुलङ्गारलाई 1-2 रुपियाँ कम्पनीले चाहिँ पैसा दिएर त यसो यसो भन्यो भन्दा उसले भन्दा ऊ सदर हुन्छ।
अनि कोही अब के हो कसो थियो म जान्दिनँ, तर नेपाली मान्छे त्यहाँ काम गर्ने मान्छेले खुद भन्यो दाइ 1.5 महिनाको स्यालेरी पाएको छ भनेर।
मलाई थाहा छ त खुद मान्छेले यहाँनिर नेपाल हाम्रो दूतावास साउदी एम्बेसीमा पनि हाम्रो कम्पनी राम्रो छ यसो यसो भन्दै भनेर पैसा त्यहाँ दिएर उसले त्यसो त्यसो भनेर यहाँ डिल गरे हो।
ए ल ल ल ल ल ल त ल दिए दिलीप कुमार बिरु ल त ल ल
हेर्नुहोस्, तपाईँहरूलाई पठाउनु आँटेको मान्छे कष्ट गरेर जेल जीवन बिताएर उहाँ।
तपाईँले किनभने पहिले सहयोग गर्नु भनेर हामीले बाउसहित उसको बाउसहित रिक्वेस्ट गरेको हो के भन्दा तपाईँले चन्दा गरिदिन्छु भन्यो, चन्दामा हामी हिँड्नु अरे।
हामीले सक्ने सहयोग गरेकै छौँ।
अब त्यो पनि हुन्छ त।
उहाँले लो पीडितले उसको मेन पावरबाट गयो, उसको कारणले समस्यामा फस्यो, उहाँले लिएर दिनु त कता कता उसँग हामी हिँडेर चाहिँ चन्दा उठाउनु ल, हामीसँग चाहिँ उठाउनु अरे। त्यसो गरेर त हामी नै ऊ झापामा ब्यानर टाँगेर उठाइहाल्यो नि त। झापामा ब्यानर टाँगेर त्यत्रो गर्मीमा त्यत्रो झरी बादलमा 5,00,400 उठाएको होइन त, दुःख नगरेको हो।
ए दाइ सुन्नु हो, जसको परेको हुन्छ त्यसले उठाउँछ। तपाईँको हामीले माग्न नि मिल्दैन, हामीलाई दिन नि दिँदैन।
अब तपाईँ अनि तपाईँ चाहिँ तपाईँको कम्पनी तपाईँको रोप इन्टरनेसनलबाट परेको भने त थाहा छ नि त मान्छेले, किन उठाउने?
हाम्रो रोपले सबै कुरा
तपाईँले त्यो 50,000 पैसा तपाईँले निकालेर दिनु नसक्ने भने त्यत्रो मेन पावर किन ढाकेर बस्ने?
सुन्नु, हामीले सुन्नु न,
मेन पावर कसरी हाँकेर बस्ने? लु 50,000 मान्छेले सहयोग दिन नसक्ने परेको आफ्नै कारणले, आफ्नै अफिसको कारणले, आफ्नै मेन पावरको कारणले परेको छ भने किन त्यति गर्नु सक्दैन?
हाम्रो कारणले पऱ्यो। हामीले त्यहाँ ड्राइभर पठाउने हो, हामीले गएर गाडी चलाउने होइन। गाडी चलाउने ड्राइभर जो जान्छ त्यसैले हो, लाइसेन्स लिने ऊ आफैले हो, पहल गर्ने को कम्पनीले पनि लाइसेन्स कम्पनीको हातको कुरा होइन, हाम्रो पनि होइन।
ल त ठिक छ, मुद्दा अब कागज लेखेर हामी दर्ता गरेका छौँ, हामी मुद्दा प्रक्रियामा अगाडि बढ्छौँ।
तपाईँले हामीलाई रोक्नु सकिँदैन।
तपाईँले जित्नु भयो भने हामी त्यतिकै लु सन्तोकै मान्छौँ, हामीले जित्यौँ भने तपाईँले चाहिँ क्षतिपूर्ति बेहोर्नै पर्छ, अरू कुरो जानिँदैन।
खै ठिकै छ, अब तपाईँलाई त्यस्तै लाग्छ भने गर्नु केही छैन होइन। मान्छेले इमान जमान छोडेको छ, गरेछु गर्नु भएको छ भने गर्नु, अब के भन्ने मैले होइन।
गर्ने त हामी मुद्दा त लगायौँ नि, अब लगाइदिउँ। जतिसम्म तपाईँको मुद्दा फैसला हुँदैन तपाईँको रोका हुन्छ, रोका हान्छौँ हामी।
ठिकै छ, त्यो गर्नु, हान्नुहोस्, हाम्रो कुनै गल्ती नै छैन, हामी केही नै गरेको छैन, हाम्रो कुनै गल्ती छैन।
कसरी गल्ती छैन? कसरी गल्ती छैन?
हामीले ढाँटेर छलेर, हामी ढाँटेर छलेर पठाएको भए हाम्रो गल्ती हुन्थ्यो, हाम्रो कुनै गल्ती छैन।
सरासर झुट बोल्दा हुन्छ तपाईँको? सत्य छल्छ? कसरी गल्ती छैन?
छैन छैन, तपाईँले हामीलाई प्रब्लमै पर्यो या परेन त्यो हामीलाई एकपल्ट फोन गरेको छैन।
अहिले प्रसङ्ग परेको ठाउँमा तपाईँ पर्नुभएको भए के गर्नुहुन्छ भनेर हामीले थाहा छ।
त्यही सहानुभूतिले हामीले घुमेको हो, खटेको हो, अहिले पनि आएको हो, त्यसै कारणले हो तपाईँको, बुझ्नुभयो। बोलाएको टाइममा हामीले सयौँचोटि तपाईँले जतिचोटि बोलाउनु भयो हामीले आएकै हो।
तपाईँले टाइमै दियो जतिखेर पनि, म कस्तो बिरामी भएर नसक्दाखेरि पनि तपाईँले टाइम दिनुभयो, किनभने आज नै आउन मान्छे पीडित यहाँ आछ भन्दाखेरि भोलिपल्ट मैले भोलिपल्ट आएँ।
अरू के दिन सकिन्छ त्यो बाहेक अरू होइन? टाइम दिनु होइन, सहयोग होइन, सबैले पैसै दिन्छ
त्यसो भएर कति मैले पनि कति पीडाहरू त बोकेको छु नि त यहाँनिर, कति कस्तो म तन्दुरुस्त थिएँ तपाईँलाई थाहा छ नि त।
हो, भोग्नु भएको छ भने के हुन्छ, कसैले जानेर गर्दैन, अन्जानमा चाहँदा नचाहँदै पनि हुन्छ त भोग्नु पर्ने हुन्छ, त्यो हो के।
कति कस्तो म त्यहाँबाट यार त्यो रोडबाट यहाँ 3 खेप बस्दै बस्दै आउँदा पनि आउनु सकेँ यार। कस्तो म अपरेसन भएको भर्खर ताजा थियो है, 1-1.5 महिना पनि भएको थिएन यार। चिसो पानी खानु पनि नहुने, मलाई डाइरिया भएको भएकै गर्ने हो। म कस्तो स्यास्या र फ्याँफ्याँ गरेर मैले ऊ कन्सुलरभित्र पानी तातो पानी मागेर खाएँ।